नमस्ते सबैजनालाई। धेरै पछाडि नेप्सेको एनालिसिस, नेप्सेको विकली मन्थलीदेखि सुरु भएर विकली, त्यस पछाडि सब इन्डेक्सको एनालिसिस। भिडियोको अन्तिममा के कुराकानी हजुरलाई मैले सिकाउन खोज्दैछु जुन हाम्रो अहिलेको सिस्टममा हामीलाई गाह्रो छ, हामी नयाँ फिचर चाहिँ एउटा मैले तपाईँहरूलाई सिकाउन खोज्दैछु र महत्त्वपूर्ण कुराहरू बुल मार्केटलाई राइड गर्दै गर्दा यो बुल मार्केट हो कि होइन, के हो कसो हो, कहाँसम्म पुग्ला, के होला कसो होला, यो राइड गर्दाखेरिमा चाहिने टेक्निकहरू के हुन् म भिडियोको बिचमा सिकाउँदै जानेछु। त्यस कारणले गर्दाखेरिमा भिडियो जस्ट इन्डेक्स यहाँ पुग्छ त्यहाँ पुग्छ भन्ने पर्सपेक्टबाट नहेर्नु, बरु समय निकाल्नु तर डिटेली थ्रु आउटै जानु होला। मैले भन्नुको पछाडिको लजिकहरू पनि म क्रिएट गर्दैछु, ठिक छ। ओके, नेप्सेको मन्थली प्रस्पेक्टबाट सुरुवात गरौँ। मन्थली चार्टको हामीले कुराकानी गर्दाखेरिमा लङ टर्ममा चाहिँ त्यति धेरै नोइज हुँदैन। सर्ट टर्ममा चाहिँ हामीले अलिअलि त तपाईँको चाहिँ करेक्सनहरू यताउता जिगज्याग पाथहरू लिक्विडिटी लिएको सबै देख्न सक्यो भने मन्थलीमा चाहिँ हामी जति हायर टाइम फ्रेममा गयो त्यति चार्ट्सहरू क्लियर हुन्छन्। त्यस कारणले जहिले पनि higher time frame to lower time फ्रेममा हामीले एनालाइसिस गर्नुपर्छ ताकि हामी कुन सिचुएसनमा छौँ कहाँ छौँ भनेर। सो अभियसली अहिले हामी होरिजेन्टल रेजिस्टेन्समा छौँ। यो रेजिस्टेन्सको रिजन भनेको चाहिँ हाम्रो 3200को हाईको रिजन, जुन अहिले 3000को लेभलदेखि 3200को हाईको रिजन, यो 200 पोइन्ट वा 3200को हाई ब्रेक गरेपछि फ्यु हन्ड्रेड डेढ तपाईँको 100 अथवा चाहिँ 200 पोइन्टसम्म पनि भोलाटिलिटी हामीले देख्न सक्छौँ। यस्तो फेजमा चाहिँ विशेष गरी इन्ट्रीको बेलामा कोसिस भएर बस्नु पर्यो यो फेजमा। तर हामी कुन फेजमा छौँ त भन्दाखेरिमा पछिल्लोचोटि मार्केटको लङ कन्सोलिडेसन पछि मन्थली प्याटर्न पनि राम्रो देखिन्छ, तपाईँको एकुमुलेसनको प्याटर्न देखिन्छ, पछिल्लो समय रिएकुमुलेसनको प्याटर्न देखिन्छ भने ब्रेकआउट तपाईँको पेन्डिङ छ, तर ब्रेकआउट दिएको खण्डमा आरएसआईमा दिइसकेको छ, दिएको खण्डमा चाहिँ हामीले एउटा लङ र्यालीको चाहिँ सिनारियो अगाडि देख्छौँ। मन्थली चार्टबाट देख्छौँ, त्यसको मिनिङ आवरली डेली विकली करेक्सनहरू आउन सक्छ, सिधा बाटोमा अगाडि बढ्दैन, तर वे अप चाहिँ राम्रो छ। सामान्य यो प्रोजेक्सन होइन के होइन, सामान्य हामीले टेक्निकल टुलहरू प्रयोग गर्छौँ भने चाहिँ 4000को लेभल, त्यस पछाडि 5200 5300सम्म चाहिँ अहिलेको करेन्ट बुटको हामीले टार्गेट राख्न सक्छौँ। यदि भोलिका दिनमा आउने भोल्युमदेखि लिएर सबै कुराहरूले सपोर्ट गर्यो भने हामीलाई के चाहिन्छ, यो र्यालीमा भएको राइजिङ भोल्युमभन्दा यो र्यालीको राइजिङ भोल्युम राम्रो चाहिन्छ। यसको सबैभन्दा पहिलाको बेलाको हामीले 3000को बेलामा मन्थली ठुलो भोल्युमसहित रिजेक्सन आएको थियो, त्यो जोनमा मार्केटले डेफिनेटली तपाईँको सप्लाई फेस गर्न सक्छ, ख्याल गर्नु पर्यो। र अबको भोल्युमहरू राइजिङ भोल्युम चाहिन्छ भनेको मिनिङ भनेको पुरानो बेलाको बुलको हाइएस्ट भोल्युमहरूभन्दा पछिल्लो तपाईँको स्विङ 3000 जाँदा आयो, अब त्योभन्दा पनि ज्यादा भोल्युमहरू चाहिन्छ। भोल्युम नआइकन कन्फर्मेसन हुन सकिँदैन, विशेष गरी ब्रेकआउट गर्ने लेभलहरूमा है। अब यही नै छ अहिलेको करेन्ट सिनेरियो, जुन सिनेरियो चाहिँ मार्केटको मन्थली चार्ट हामीले हेर्छौँ भने 2800 भन्दा बिलो क्लोजिङ नदिँदासम्म हामी यही प्रस्पेक्ट ओपन हुन्छौँ। 2800 भन्दा बिलो क्लोजिङ दिएछ भने केही समय लगाउन सक्छ भन्न सक्छौँ, त्यो अलग्गै कुराकानी भयो। अब विकली चार्टमा हामी जाउँ। विकली चार्टमा नेप्सेको पछिल्लो समय यो पुरै बेस फर्मेसन, पछिल्लो समय तपाईँको रिएकुमुलेसन प्याटर्नको हिसाबबाट हेर्नुहुन्छ भने कप एन्ड ह्यान्डलको प्याटर्न जस्तो देखिन्छ। यो दुईवटा तपाईँको बेस फर्मेसनको प्याटर्न हो र यसबाट कन्टिन्युएसन ट्रेन्ड हामीले हेर्छौँ भने हामीले दुईवटा प्याटर्न देख्न सक्छौँ। यहाँनिरपट्टि हामीले एउटा वेजको प्याटर्न डाउन साइड लिक्विडिटी लिएको हेर्न सक्छौँ, देख्न सक्छौँ। अर्को भनेको फ्ल्यागको प्याटर्न हामीले देख्न सक्छौँ। फ्ल्यागको प्याटर्नको टार्गेटको कुराकानी गर्छौँ भने करेन्ट र्याली चाहिँ विथआउट मेजर करेक्सन तपाईँको 4200सम्म जान्छ कि भन्ने पनि देखिन्छ प्रस्पेक्ट। तर जहिले पनि प्याटर्नहरूले सधैँ काम गर्दैन। प्याटर्नहरूलाई जेनरली हाई ब्रेक भइसकेपछि 7 आउट अफ 10 चाहिँ फेलियर भइराखेको हुन्छ। त्यस कारणले अरू सिनेरियो हामीले हेर्नुपर्छ पछिका दिनहरूमा। अहिले नै हामीले यो पोइन्ट ठोकुवा साथ भन्न सकिँदैन, तर हामीले त्यो रेफरेन्ससम्म चाहिँ राख्न सक्छौँ है त। माथिको वेब फ्युचर छ, ब्राइट छ, तर अबको हप्ता अलिकति क्रिटिकल छ, क्रुसियल छ, विचार गर्नु पर्यो। विशेष गरी रिस्की स्टक, रिस्की सेटअपहरू र टार्गेटहरू पुरा भइसकेका स्टकहरूबाट केही पार्सियल प्रफिट बुक गर्दै इन्ट्री सेफ भएकोहरूमा इन्ट्रीको प्लान गराउन सकिन्छ। कम्प्लिट एक्जिट गर्ने वा कम्प्लिट पोर्टफोलियो खाली गर्ने टाइपको हो, म म्यानेज गर्नको लागि गर्छु भन्नुहुन्छ अलग्गै कुराकानी, तर त्यो टाइपको सिनेरियो चाहिँ बनिसकेको छैन। अब क्विकली सबै सब इन्डेक्सको बारेमा एकचोटि चर्चा गरौँ है त। अब हामीले अहिलेको की लेभल देखेको भनेको चाहिँ 3377-80 लेभलसम्म चाहिँ मार्केट विथआउट ठुलो करेक्सन जान्छ कि भन्ने देखिन्छ आजको सिनेरियोसम्म है। ब्याङ्किङको हेरौँ। ब्याङ्किङ सब इन्डेक्सको कुराकानी गर्दा ब्याङ्किङ सब इन्डेक्स पुरानो मार्केटको विकली अल टाइम तपाईँको यो चाहिँ मल्टी इयर सपोर्टबाट फर्केको, भ्यालिड जोनबाट लिक्विडिटी लिएर फर्केको र पछिल्लो मुभमा भोल्युम राम्रो देखिन्छ। अबको मुभमा पनि राइजिङ भोल्युम हामीले देख्न सक्छौँ। भनेको झन्डै झन्डै 2000को लेभलसम्म चाहिँ अबको र्याली क्विकली जान सक्छ विदाउट मेजर करेक्सन है। त्यो भन्दै गर्दाखेरिमा हामीसँग भएको बेरिस अर्डर ब्लक, जहाँ हामी एफबिजीबाट मार्केट फर्केको छैन, बेरिस अर्डर ब्लक दुईवटै सिनेरीमा रेजिस्टेन्स फेस गर्न सक्छ, 1624देखि लिएर तपाईँको 1700सम्म। अब यसलाई कसरी लिने भने सर्ट टर्ममा रेजिस्टेन्समा करेक्सन गर्यो भने केही पार्सियल प्रफिट बुक गरेर अर्को पोसिबल सेक्टरमा तपाईँको जम्प गर्न सकिन्छ। होइन, त्यो आउँदैन भने चाहिँ राइट नै गर्नु बेटर हुन्छ, भनेको छोडिदिनु नै बेटर हुन्छ यस्तो सिनारीहरूमा मार्केटमा है। नत्र एक्जिट गर्यो तर इन्ट्री लिन सकिएन भने छुटिन्छ यस्तो सिनारीहरूमा। लङ टर्म, अलिकति लङ टर्म पर्सपेक्टिभबाट हेर्नु पर्यो। डेभलपमेन्ट ब्याङ्क एकदम राम्रो छ पछिल्लो समय। पछिल्लो समय यो चोटिको पछिल्लो करेन्ट तपाईँको स्विङको लिड पनि डेभलपमेन्ट ब्याङ्कले गरेको थियो, ब्याङ्कले पनि गरेको थियो। त्यो हिसाबले डेभलपमेन्ट ब्याङ्कमा रिभोल्युम आएको छ फेरि हिजो पनि हामीले देख्न सक्छौँ। र सन्डेबाट तपाईँको डेभलपमेन्ट ब्याङ्कले क्विक र्याली लिन सक्छ, हाई ब्रेक गर्ने चान्सेस अत्याधिक छ यसको। हाईभन्दा माथि लिक्विडिटी हुन्छ जहिले पनि। त्यो मिनिङ के त? त्यो भनेको हाई ब्रेक भइसकेपछि 3200को नेप्से ब्रेक भइसकेपछि सबैजना रिटेलरहरू सेयरको बारेमा थाहा नभएकोहरू पनि आउनुहुन्छ। त्यति बेला चाहिँ इन्स्टिट्युसनले उल्टो गर्छ। उल्टो गर्ने भनेको तल एकुमुलेसन गरेर माथि सेल गर्ने प्लान बनाउँछ। स्टक हेरेर विचार गर्दै ट्रेड गर्नु पर्यो। यो माथिपट्टि लिक्विडिटी हुन्छ, ट्र्यापिङ हुनसक्छ, भोलाटिलिटी एक्सट्रिम हुन्छ। हामीले अहिले हेर्दै गर्दाखेरिमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको सब इन्डेक्सलाई झन्डै झन्डै 9500देखि 10,000सम्म पुग्न सक्छ कि करेन्ट, किनभने पछिल्लो राइजको भोल्युमभन्दा अहिलेको भोल्युम एकदम राम्रो छ डेभलपमेन्ट ब्याङ्कको कुराकानी गर्दा। र यो चाहिँ तपाईँको रिपोर्टहरू आउने बेलामा विशेष गरी ख्याल गर्नु पर्यो। अहिले तपाईँको चाहिँ पछिल्लो समय आर्थिक वर्षको रिपोर्टहरू आउने समयमा चाहिँ त्यो बेलामा चाहिँ सेल गर्ने गरी अगाडि बाइको प्लान बनाएको हुन्छ इन्स्टिट्युसनले, आफूलाई त्यो अनुसार प्रिपेयर गर्न सक्नुहुन्छ है त। यो पुरै भिडियो फेरि एजुकेसनल पर्पस रेफरेन्सको लागि मात्रै लिनु होला। यो भनेको त्यो भनेको भोलिका दिनमा यो त्यो भन्ने काम नगर्नु होला। यस्तो बेलामा स्ट्राटेजी पिक गरेर बस्नुपर्छ, स्विचिङ स्ट्राटेजी हुनु पर्यो, ट्रेडिङ स्ट्राटेजी, सर्ट लङ पोजिसनको ट्र्याक गर्न सक्ने मात्रै स्क्रिप्टहरू साइड राख्नु पर्यो, जसले त्यो चिजहरू अलरेडी एकुमुलेट गर्नु भएको छ र एउटा माइन्डसेट सोलिड डेभलप गर्नु भएको छ, उहाँहरूले पक्कै पनि एउटा सोलिड रेफरेन्स चाहिँ होला। फाइनेन्स सब इन्डेक्स पछिल्लो समय राम्रै देखिन्छ है। अहिले चाहिँ हामीले कुराकानी गर्दा यसले अझै 3000को एउटा लेभल चाहिँ यसले फेस गर्छ, गर्नुपर्ने देखिन्छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको भोल्युम चाहिन्छ है हामीलाई, फाइनेन्समा भोल्युम चाहिन्छ। सो यदि भोल्युमहरूले सपोर्ट दिन्छ गर्छ भने हामीले पुरानो मार्केटको हाईको वरपर, पुरानो बनाएको हाईको वरपर झन्डै झन्डै 3600को वरपरसम्म फाइनेन्सको सब इन्डेक्सलाई चाहिँ हामीले देख्न सक्छौँ। त्योभन्दा माथि राइजिङ भोल्युमहरू र अरू बनेका सेटअपहरूबाट अहिले हेर्नुपर्छ। यहाँसम्म ढुक्कका साथ बन्द गरेर छोडिदिने हो त होइन, कुनै पनि बेला सिनारियो बिग्रिन सक्छ। त्यो बेलामा आफूले त्यो प्रस्पेक्टलाई पनि, मार्केट साइकोलोजीलाई पनि आफूले स्टडी गर्नु पर्यो। पछिल्लो समय अहिले चाहिँ तपाईँको तत्काल डराउनु पर्ने छैन। यदि बेचेका छैनौँ, होल्डै गरिरहेका छौँ भने चाहिँ केही माथि बेच्न पाइन्छ वा ट्रेडिङ अपर्च्युनिटी छ जसमा तपाईँको केही प्रत्येक स्क्रिप्टहरूमा 20-25%सम्मको गेनको हामीले राख्न सक्छौँ एक्सपेक्टेसन है। तर हुनु पऱ्यो के सेल स्ट्राटेजी। मार्केटले किन त किन्यो, सिनारियो चेन्ज भयो, त्यो बेलामा सेल गर्न सकेन भने फेरि पहिला जस्तै सिनारियो हुन्छ है त। लाइफ इन्सुरेन्सको कुराकानी गरौँ। Life insurance sector still a way room to go, तर रेजिस्टेन्सको ट्रेन्ड लाइन रेजिस्टेन्स र होरिजेन्टल हाम्रो बेरिस अर्डर ब्लक जानेपट्टि एफपिजीबाट यो लेभलबाट मार्केट फर्केको थियो। यहाँ केही तपाईँको अलिकति रियाक्सन फेस गर्न सक्छ, भनेको आगामी हप्ता नै हामीले कुराकानी गर्छौँ, फेस गर्न सक्छ। तर ओभरअल सिनारियो नराम्रो छैन। यसको पनि हामीले कुराकानी गर्छौँ भने पुरानो मार्केटको हाईसम्म चाहिँ हामीले पुग्ने देखिन्छ, भनेको 18,000 20,000को लेभलसम्म चाहिँ हामीले पुग्ने देखिन्छ। अल्टिमेट र्यालीको कुराकानी विकली चार्टमा छौँ, समय लगाउन सक्छ, केही समयहरू कहिले केही करेक्सनमा गयो भने हप्तौँ जान सक्छ, त्यो अलग्गै कुराकानी। अहिले नै हेर्छौँ भने हामीले तपाईँको ठुलो करेक्सन आउन सक्ने भनेको यो पुरानो हाईभन्दा अलिकति माथिबाट मार्केटमा रिजेक्सन देखियो भने चाहिँ हामीले देख्नु पर्यो, त्यो बेलामा अलिकति विचार गर्नु पर्यो। म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ सब इन्डेक्स पनि डिसेन्ट देखिन्छ, प्रत्येकचोटि हाई ब्रेक गर्दै स्ट्रक्चर ब्रेक गर्दै गइरहेको छ। सो अहिले हामी करेन्ट सिनारी 8516तिरसम्म चाहिँ हामीले एउटा लेभल देख्न सक्छौँ। त्यो लेभल फेरि बुलिस क्यान्डल ब्रेक गर्यो भने स्टिल यसको सिनारियो राम्रो छ। यदि त्यो भ्यालिड भएको केसमा हामी 10,000सम्म इन्डेक्ससम्म चाहिँ हामी म्यानुफ्याक्चरिङ सब इन्डेक्सलाई देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ सब इन्डेक्समा चाहिँ मुख्य कुराकानी भनेको यो एकदमै ठुलो भोल्युम छ पछिल्लो समयको यो सप्लाई फेस गरेको क्यान्डलमा। सो यो क्यान्डलमा ठुलो भोल्युम भएको कारणले गर्दाखेरिमा अहिले अब चाहिँ तपाईँको केही चाहिँ अलिकति सजग हुनुपर्नेछ। विशेष गरी इन्ट्री गर्नुहुन्छ भने पनि अलिकति हाईमा गइसकेपछि स्टप लस राखेर इन्ट्री गर्ने। बुलको मार्केटमा हामी डराएर बस्नु पनि हुँदैन किन्न, र बेच्नको लागि पनि क्विक रियाक्सन गर्नुपर्छ। किन भन्दाखेरिमा तर एउटा चिज मात्रै के, रिस्क म्यानेजमेन्ट, कतिसम्म रिस्क लिन सक्छु, स्टप लसहरू प्रपर राख्ने र ट्रेडिङ सेटअप स्ट्राटेजी सेटअप बिग्रियो भने निस्किने, होल्ड गरेर नबस्ने, नत्र भने तपाईँको इन्ट्री एक्जिटहरू गरिराख्ने हेबिट जेनेरेट गर्न सकियो भने डिसिजन लिन सकिन्छ। यो हजुरहरू कतिको सजिलो हुन्छ त्यही अनुसार गर्नु होला। होटेल्सको कुराकानी गरौँ। होटेल्सको कुराकानी गर्दाखेरिमा अहिले हामी पछिल्लो मार्केटको सप्लाई जोनतिर छौँ। पछिल्लो भोल्युमहरू राम्रो छ। यो जुन रिजेक्सन आएको भोल्युम छ यसलाई ब्रेकआउट दिएको छ मार्केटले। यसको मिनिङ के हो त भन्दाखेरिमा हामीले कन्टिन्युस बुलिस सेटअप देखिरहेका छौँ लङ टर्म प्रोस्पेक्टबाट, र त्यस कारणले गर्दा यसको चाहिँ अहिलेको करेन्ट सिनेरियोमा हामीले 8500देखि 8800को वरपरबाट र त्यस पछाडि अल्टिमेटली हामी 10,000सम्म यो इन्डेक्सलाई पनि हामीले देख्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यसले फर्मेसन गरेको यो बेस, यो बेस, यो बेस यदि यहाँनिरपट्टि भ्यालिड भएर सस्टेन भएछ भने वे माथि हुनसक्छ। होटेल सब इन्डेक्सको कुराकानी फन्डामेन्टल्सदेखि लिएर अरू साइकोलोजिकल पार्टबाट पनि सपोर्टेड सेक्टर हो यो। यो सेक्टरको बिजनेसहरूले साँच्चीकै रेभेन्यू राम्रो जेनेरेट गरिरहेको छ। त्यहाँबाट लङ टर्म प्रस्पेक्ट पनि राम्रो देखिन्छ र करेन्ट सिनेरियोमा पनि हामीले भर्खरै स्टार्ट भएको। अब अहिले बुझ्दाखेरिमा के बुझ्नु पर्यो त भन्दा विकली आरएसआई जब हामी 60 भन्दा माथि बस्छौँ नि, त्यसपछि लङ टाइम लिन्छ क्या मार्केट माथितिर नै डिरेक्सनमा, क्विकली गेन हुने, क्विकली लस हुने अथवा चाहिँ फ्लक्चुएसन हुने, भोलाटिलिटी हुने हुन्छ, तर समय छिटै सेलाउँदैन तपाईँको। अझ जति स्लोली जान्छ यसरी त्यति स्लोली सेलाउँछ। त्यसको मिनिङ भनेको हामी आत्तिएर कहिलेकाहीँ अर्ली एक्जिट गरिदिन्छौँ अनि प्रब्लम हुन्छ अथवा पछि इन्ट्री गर्न सकिएन भने है त। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टरको पनि ओभरअल चार्ट राम्रो छ। We need volume. अब हामी सप्लाई जोनमा पुगेका छौँ है। सप्लाई जोनमा पुगेको मिनिङ भनेको चाहिँ अब प्रफिट बुकिङहरू, सेलिङहरू आउन सक्छ। यो बेलामा हाम्रो माइन्डसेट कन्ट्रोल गर्न गाह्रो हुनसक्छ। त्यस्तो सिनेरियोमा नयाँहरू अथवा धेरै आउँदैन, बेसिक टेक्निकल एनालिसिस पनि आउँदैन, अलिकति मार्केट साइकोलोजीको स्टडी गर्नु पनि आउँदैन भन्नुहुन्छ भने चाहिँ इन्ट्री नगरेर अलिकति सेफली नै जाँदा बेटर हुन्छ स्टक चुज गरेर। ओभरअल लङ टर्म चाहिँ राम्रै देखिन्छ, तर हामी कि हाईभन्दा माथि 127 को लेभल यो इन्डेक्सभन्दा माथि चाहिँ तपाईँको राम्रो भोल्युमसहितको ब्रेकआउट देख्नुपर्छ यो बेलामा है। र अरू मार्केट साइकोलोजी कन्डिसनहरूले पनि साथ दिनुपर्छ, नत्र भने ओभरअल सिनेरियो चाहिँ मैले देखेको सिनेरियो चाहिँ पोजिटिभ नै छ आजको दिनसम्म कुराकानी गर्ने हो भने। माइक्रो फाइनेन्स सेक्टरको धेरैजसो स्क्रिप्टहरूमा लिक्विडिटीको प्रब्लम छ। त्यो कारणले गर्दाखेरिमा लिक्विडिटीकै लागि पनि माइक्रो फाइनेन्स सब इन्डेक्सको चाहिँ तपाईँको सिनेरियो हामीले हेर्छौँ, पछिल्लो समयको भोल्युम हामीले सबै हेर्छौँ भने माइक्रो फाइनेन्स सब इन्डेक्सले पनि धेरै माथिसम्म चाहिँ जान सक्ने सिनेरियो देखिएको छ। लङ टर्म ओभरअल 10,000को लेभल इन्डेक्ससम्म, अहिले हामी कतिमा छौँ 5,000 भनेको झन्डै झन्डै डबल हुन सक्ने सिनेरियो देखिन्छ। यस्तो केसेसहरूमा के गर्ने, जुन जुन लो क्यापहरू अथवा सप्लाई कम हुने, ट्रेडिङ नै भोल्युम नै कम आउने स्क्रिप्टहरू देख्छौँ हामीले, त्यही स्क्रिप्टहरूमा चाहिँ लङ पोजिसनहरू लिने। अनि हाई क्यापहरूमा चाहिँ तपाईँ हामी लङ सर्ट दुइटै गरेर जान सक्छौँ, स्विङ दुइटै गर्न जान सक्छौँ। अहिले चाहिँ सप्लाई फेस गर्न सक्छ है, करेन्ट विकमा चाहिँ सप्लाई फेस गर्न सक्छ यसले। अलिकति विचार गरौँ। यसको मिनिङ भनेको चाहिँ यो रिजनमा जुन जुन स्क्रिप्टहरू अलरेडी तपाईँको बढिसकेको छ, रेन्जमा पुगिसकेको छ, सेलिङ रेन्जमा, त्यहाँ सेलिङ आयो भने सेल स्ट्राटेजी पिक गर्नु। बुल मार्केटमा अनुमानको आधारमा, रिजेक्सनको आधारमा वा रेजिस्टेन्समा छ भन्दैमा त्यत्तिकै एक्जिट गर्नु नि पर्दैन। एक्जिट गरिहाल्यो भने पार्सियल एक्जिट गर्दै जाँदाखेरिमा बेटर हुन्छ, नत्र छुटिन्छ। अर्को कुराकानी भनेको कुनै एउटा सेल स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, इन्ट्री पनि तपाईँको क्विकली देखियो भने पनि हामीले इन्ट्री गर्ने गरी अगाडि प्लान बनाउँदा बेटर हुन्छ है। माइक्रो फाइनेन्स सेक्टर पनि ओभरअलमा राम्रो देखिन्छ। हाइड्रो पावर सेक्टर मैले सायद कुराकानी गरेँ कि गरिनँ। हाइड्रो पावर सेक्टरको पनि एकदमै डिसेन्ट देखिन्छ सिनेरियो। प्रत्येकचोटि हिट गरिसक्यो यो 3 4 1 2 3 चौथोचोटि हिट गरिसक्यो भनेको मिनिङ यस्तो हिटमा चाहिँ तपाईँको ब्रेकआउट गर्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरिमा हाइड्रो पावर सब इन्डेक्स एक त सबैभन्दा धेरै भोल्युम आउने सब इन्डेक्स र तपाईँको सबैले चुज गरेको सेक्टर हाइड्रो पावर छ। त्यस कारणले गर्दा वे माथिसम्म जान सक्छ। ओभरअल प्याटर्न राम्रो छ। बुझ्नु चाहिँ के पर्यो भने यो चोटि हाइड्रो पावर सेक्टरको यो यदि तपाईँको यो 4591 लेभलभन्दा माथि पुग्यो भने चाहिँ अब त्यसपछि सिनेरियो हेरेर विचार गर्नुपर्छ। भनेको लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी यो माथि क्रिएट हुन्छ। त्यस कारणले गर्दा रिटेलरहरू विशेष गरी इन्स्टिट्युसनहरूले एकुमुलेट गरेको यहाँ ल्याएर बेच्ने सम्भावना हुन्छ। यहाँ अहिलेसम्म चाहिँ सिनेरियो ब्रेकआउट गरेर एटलिस्ट तपाईँको 4500सम्म पुग्ने देखिन्छ हाइड्रो पावर सब इन्डेक्सको पनि। अदर सेक्टर डिसेन्ट छ। यो खालको स्ट्रक्चर भनेको तपाईँको यो अकुमुलेसनको प्याटर्न हो। एउटा लेभल पछाडि मार्केट माथि बढ्छ, यसरी जान्छ तपाईँको। यो जस्तो पछिल्लो फाइनेन्सको र्यालीमा तपाईँले देख्नु भएको थियो वा तपाईँको मेबी बिपिसिएलहरू, अहिलेको साहसहरू। सो स्ट्रक्चरहरू तपाईँको यो भनेको ट्रेन्डिङ एकुमुलेसनको स्ट्रक्चर। यो यस्तो स्ट्रक्चर पछाडि केही समय पछाडि त्यसपछि यस्तो खालको र्याली देख्न सकिन्छ। अब त्यो फेजमा हामी आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरिमा यसमा अब हाई भोलाटिलिटी यो इन्डेक्समा अदर्सको कुराकानी गर्दाखेरिमा भने यो माथिपट्टि सेलिङको प्लान पनि हुन्छ अब इन्स्टिट्युसनको, त्यो पनि विचार गर्नु पर्यो। अनि यो र्याली पनि तपाईँको क्विकली जान सक्छ। सो सर्ट टर्म स्विङ ट्रेडको लागि हामीले यो इन्डेक्सलाई चुज गर्न सक्छौँ अहिलेको कन्डिसनमा है त। इन्भेस्टमेन्ट सेक्टरको कुराकानी गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा हामीले कुराकानी गरिसक्यौँ, अदर्स भइहाल्यो। ट्रेडिङ सेक्टरको कुराकानी गरौँ। सो ट्रेडिङ सेक्टरको कुराकानी गर्दाखेरिमा चाहिँ यो सेक्टर चाहिँ बाईको लागि स्टिल अहिलेको समयमा सेफ देखिन्छ। अहिलेको समयमा यसले हाम्रो अझै पनि तपाईँको ब्रेक गरिसकेका छैन। ओभरअल मार्केट सिनेरियो पोजिटिभ हुँदा यो पनि माथि जान देखिन्छ र रिस्क रिवार्डको हिसाबले, इन्ट्रीको हिसाबले चाहिँ यो सेक्टर अहिलेको लागि अलिक मोर सेफर देखिन्छ लङ पोजिसनको लागि भने। सर्ट टर्म स्विङ ट्रेडहरूमा जुन जुनमा अलरेडी आरएसआई 60 माथि गएर सस्टेन गरेको छ त्यही सेक्टर छिटो कुद्ने सिनेरियो देखिन्छ है। यो चाहिँ विचार गरौँ। त्यस पछाडि अरू कुनै सब index life non life भइहाल्यो। लाइफ इन्सुरेन्सको पनि मैले कुराकानी गरिहालेँ, नन लाइफको पनि कुराकानी गरिहालेँ, फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको पनि हामीले कुराकानी भइहाल्यो, त्यसपछि हाइड्रो पावर ब्याङ्किङ सेक्टरको पनि कुराकानी भइहाल्यो, होटेल सेक्टरको पनि कुराकानी भइहाल्यो। ओभरअल सिनेरियो राम्रो छ। अब विचार गरौँ। अब अलिकति मैले हजुरलाई एउटा टेक्निक्स चाहिँ सिकाउन खोजेको छु। सो फर इक्जाम्पल हामीसँग हाइड्रो पावर सब इन्डेक्समा अ लट अफ स्क्रिप्ट छ, 100वटा स्क्रिप्ट छ, त्यो डिफ्रेन्ट टाइपका स्टक स्क्रिप्टहरू छन्। जस्तो हाइड्रो पावर सेक्टरलाई हामीले यसरी स्टक हेऱ्यौँ र फ्लोटेड सेयरको आधारमा हेऱ्यौँ भने एक्सट्रिम लो क्यापदेखि लिएर 1,31,000 5 लाख तपाईँको चाहिँ फ्लोटेड सेयर अभाइलेबलदेखि लिएर हामीले अप्पर तामाकोसी जस्तो तपाईँको 21 करोडको फ्लोटेड सेयर भएको सम्म स्टकहरू हामीले देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरिमा है, त्यो कारणले गर्दाखेरिमा चाहिँ यो सेक्टरमा कस्तो टाइपको स्टकहरूमा ज्यादा भोल्युमहरू आइरहेको छ, त्यही टाइपको स्टकको मात्रै चार्ट खोल्न पाए, एनालाइसिस गर्न पाए राम्रो हुन्छ भनेर हामीले मेरो चार्टमा तपाईँको टेक्निकल एनालिसिस, यो चाहिँ मेरो चार्टको चार्ट हो। यसमा चाहिँ हामीले के चाहिँ गरेका छौँ त भन्दाखेरिमा कस्टम सब इन्डेक्स क्रिएट गर्न मिल्ने गरेको छौँ। यो तपाईँले अहिले सबै फिचरहरू मेरो चार्ट्सको एकदम चार्टिङ टुलहरू केही पैसा तिर्नु पर्दैन, युज गर्न सक्नुहुन्छ तपाईँले अहिलेसम्मको कन्डिसनमा। सो यसमा हामीले कुराकानी गर्छौँ फर इक्जाम्पल है, अब हाइड्रो पावर सेक्टरको हामीले कुराकानी गरौँ। सो सब इन्डेक्समा हामीले हाइड्रो पावर सेक्टरको कुराकानी गऱ्यौँ भने हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्दा त सेक्टरल सेटअप त अलग्गै छ है। अब मलाई के चाहियो त भन्दा मलाई कस्टम तपाईँको मैले केही ग्रुप अफ कम्पनी प्रिपेयर गर्छु, जुन ग्रुप अफ कम्पनी जुन करेन्टली सिनेरियोमा चाहिँ यस्तो सिनेरियो, यसको सिनेरियो के छ त भनेर मैले हेर्छु भने त्यसलाई मैले सब इन्डेक्ससँग कम्पेयर गर्न सक्छु। यसको लागि मैले यहाँनिरपट्टि कस्टम इन्डेक्समा म गएँ, एड कस्टम इन्डेक्स भनेर गएँ। मैले टाइटलमा चाहिँ हाइड्रो हाई क्याप भनेर गएँ। सो यसमा सिम्बलहरू राख्ने बेलामा मैले अप्पर, सो अहिले मोमेन्टम आएको, त्यही पनि अहिले तपाईँको मोमेन्टमहरू आएका राम्रोसँग भोल्युमहरू आएका हाइड्रो पावर कुराकानी गर्ने भने बिपिसिएल होइन। त्यस पछाडि सिम्बल चाहिँ मैले के गरेँ, सिम्बल राख्नु पर्यो हाइड्रो हाई सी क्याप है। अब स्टकहरू बिपिसिएल, रादी, सो अहिले पछिल्लो समय मोमेन्टमहरू आएको, भोल्युम एकदमै एक्सट्रिम हाई आएको रादी। अब त्यस पछाडि हामीले सिएचसिएल हेऱ्यौँ होइन। त्यस पछाडि अरू हामीले राख्नु मन लागेका स्टकहरू अथवा यसको सिमिलर टाइपको स्टकहरू हामीले हेर्छौँ भने यसको सिमिलर टाइपको स्टकहरू मेबी माउन्टेन एनर्जी होला, माउन्टेन एनर्जी नेपाल अलिकति राम्रो राम्रो हाइड्रो पावरको कुराकानी गर्छौँ, फन्डामेन्टल्स राम्रो भएको भनेर भन्छौँ भने अप्परको अलिकति बिग्रिसकेको छ सिनेरियो। सो मैले जति मन लाग्छ यहाँनिर गरेँ भने मैले सबमिट गरिदिएँ। अनि सो यहाँनिरपट्टि रिमार्क्समा केही लेखेर मैले सबमिट गरिदिएँ। अब मैले कस्टम सब इन्डेक्स मैले यो देखियो। अब यो खोलेर मैले हेरेँ भने अब यो वाला सब इन्डेक्सको सिनेरियो देखियो। सो यो वाला सब इन्डेक्सको के रहेछ त सिनेरियो भन्दा अहिले ट्रेन्ड लाइन रेजिस्टेन्समा रहेछ यो वाला, यति ग्रुपको मात्रै है, आरएसआई एक्सट्रिम माथि गइसकेको रहेछ। सो यस्तो खालको स्टकहरूमा चाहिँ हामी भोलाटाइलनेस देख्न सक्ने भयो यस्तो खालको। अब यसलाई चाहिँ मैले मेरो तरिकाबाट एनालाइसिस गर्न सक्ने भयो। यो फिचर तपाईँले बेनिफिट तपाईँले लिन सक्नुहुन्छ। प्लस मेरो चार्टमा चाहिँ तपाईँले अरू दुईवटा एक्सट्रिम राम्रो तपाईँको सिनेरियो छ। यसमा तपाईँको चार्टिङ टुल भइहाल्यो, स्टक अलर्ट फर रेफरेन्स, यसमा एसएमएस अलर्टको फिचर छ। त्यसपछि पोर्टफोलियो स्क्रिनिङ, सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो फिचर हामीले लन्च गर्दैछौँ, यही हप्तामा नै लन्च गर्दैछौँ। यो किन लन्च गर्न खोजेको, पहिला हामीले प्रिभियसली कुन बेलामा लन्च गरेको थियौँ भने मार्केट 3000मा हुँदाखेरिमा लन्च गरेका थियौँ। सो नेप्से चाहिँ तपाईँको नेप्से 3000को लेभलमा पुग्ने बेलामा लन्च गरेका थियौँ। ताकि यो बेलामा चाहिँ अब अड्किएको सिनेरियोहरूमा सेल सेटअप जेनेरेट भएको छ कि के छ कसो छ, यो फिचर अथवा अहिले पोर्टफोलियोमा हामी भद्रगोल धेरै स्क्रिप्ट बोकेर बसेका छौँ भने ती स्क्रिप्टहरू चाहिँ सर्ट गरेर केही फ्यु स्क्रिप्ट र मात्रै लिएर चल्यौँ भने तपाईँको हाम्रो सब इन्डेक्स र तपाईँको सेक्टरल अथवा कुनै टाइपका कम्पनीहरूमा तपाईँको सेन्टिमेन्ट मार्केट साइकोलोजी रोटेट हुँदाखेरिमा इजिली जम्प गर्न सक्छौँ। नत्र भने गोलमाल हुन्छ, हो ठिकै छ भन्ने हुन्छ, हेरेको छ हरियो मात्रै हुन्छ पोर्टफोलियो। त्यो एउटा फिचरले हजुरहरूलाई गाइड गर्न सक्छ। दुईवटै फिचरलाई डाइरेक्ट बाई सेल रिकमेन्डेसन वा डाइरेक्ट यसको रूपमा प्रयोग नगर्नुहोस्, इट्स रेफरेन्सको रूपमा। मैले जहिले पनि भन्छु स्टक मार्केट हाम्रो बिजनेस हो, बिजनेस हो भने we need reference, support चाहियो सबै चिजमाबाट। किन इन्भेस्टमेन्ट त 2-4 हजार इन्भेस्टमेन्ट गर्नेवाला छैनौँ, धेरै छौँ भने त्यो लिन मिल्ने क्वालिटी सपोर्टहरू चाहिँ क्रिएट गर्न सक्छौँ। यसमा एउटा भयो अब तपाईँको यो पोर्टफोलियो स्क्रिनिङ एउटा हुन सक्यो, एसएमएस अलर्टबाट तपाईँको बाइसेलको लागि रेफरेन्स आउने चार्ट सहितको त्यो हुन सक्यो, मेन्टर्सहरू हुन सक्यो, यसमा एक्सपिरियन्स मान्छेहरूको दुई चारजना मान्छेहरू जस्तो क्रिटिकल मान्छे एनालाइसिसहरू मार्केटको अरू एनालाइसिस टेक्निकल एनालिसिस वा मार्केट साइकोलोजी भन्दा अझै एक्सपिरियन्सको म्याटरमा। सो केही मान्छेहरूको एउटा आफ्नो सर्कल बनाएर यो बुल राइड गर्न सक्यो भने सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ त भन्दा ठुलो करेक्सनको बेलामा सेक्टर रोटेसन गर्न सकिने, अलिकति भयो भने पोजिसन प्रफिट बुक गरेर लोवर इन्ट्री गर्न सकिने सिनारियो। अनि अर्को भनेको एक्जिट, लास्टको एक्जिट चाहिँ सफल एक्जिट गर्नको लागि चाहिँ काहीँ न काहीँ रूपमा आफ्नो एउटा टिम चाहिँ तयार गरेर राख्नु होला। मैले टफ के अरे 5 फ्रेन्ड्स भन्छु, 5 फ्रेन्ड्समा डिजिटल फिजिकल जो पनि पर्छ यो गरेर राख्नु होला। बाँकी कुराकानीमा म कोसिस गर्छु दिनदिनै बनाउने, तर दिनदिनै त्यति धेरै म्याटर गर्दैन। हप्ताको चाहिँ तपाईँको विकली एनालाइसिस गर्ने चाहिँ कोसिस गर्छु। यसबाट केही पनि रेफरेन्स लिनु होला, डाइरेक्टली यो त्यो भनेर नबन्नु होला। Market is market, stock market. मैले मेरो नलेजको आधारमा मैले मार्केटलाई केही न केही हिसाबबाट एनालाइसिस गर्ने हो भने मार्केट जुन तरिकाले पनि जुन सिनेरीमा जुन तरिकाले पनि जान सक्छ, all of sudden market psychology change हुनसक्छ। त्यो बेलामा चेन्ज भएको रिड गर्ने तरिका प्राइस एक्सन हो, हामीले त्यो रिड गर्छौँ, रियाक्ट गर्छौँ। तर हजुरहरूले त्यो भन्नुभएको थियो कि उसले त्यो भनेको थियो भनेर कुरेर बस्दिन्छ, त्यसको गरेर हुँदैन। लर्निङ स्ट्राटेजी सिस्टम आफ्नो बिल्ड गरेर अगाडि बढ्नु होला। यति भन्दै आगामी हप्ता अलिकति भोलाटाइल हुनसक्छ, क्विक गेन मार्केटमा डिस्ट्रिब्युसन पनि हुनसक्छ। विचार गरेर ट्रेड गर्नु होला। विशेष गरी केही प्रफिट भएकोमा बुकिङ पनि मजाकै हुन्छ। रियलाइज नगर्दासम्म स्टक मार्केटको रियल कमाइ हामीले भनिँदैन। अनि पोर्टफोलियो सर्ट गर्ने काम पनि गर्न सकिन्छ। बाईको लागि चाहिँ अलिकति विचार गरेर गर्नुपर्ने सिनेरियो देखिन्छ। तत्कालको लागि आफू एनालाइसिस गरेर सिस्टम छ भने केही फरक पर्दैन। यति भन्दै यो भिडियोबाट बिदा लिन चाहेँ। अर्को भिडियोमा हामी फेरि भेटौँला। नमस्ते।